देशका युवाहरूको चाहना के हो र त्यो चाहनालाई एउटा उच्च शिक्षाको जिम्मेवारी लिएर स्थापित भएको विश्वविद्यालयले कसरी पूर्ति गर्दै जाने होला। युवाको चाहना साथसाथै हाम्रा उद्योग व्यवसायहरूले, आर्थिक क्षेत्रहरूले मागेका जनशक्तिहरू कसरी उत्पादन गर्दै जाने होला भन्ने हिसाबमा काठमाडौँ विश्वविद्यालयले विगत 30 वर्षमा विशेष गरेर प्राविधिक धारबाट स्थापित हुँदै इन्जिनियरिङ, साइन्स एन्ड टेक्नोलोजी, मेडिकलमा हामीले धेरै योगदान गरे पनि सुरुदेखि नै हाम्रो स्ट्रेन्थ भनेको म्यानेजमेन्ट एजुकेसन पनि थियो र म्यानेजमेन्ट एजुकेसनलाई जेनरल म्यानेजमेन्टबाट हामीले बिबिए, एमबिए मार्फत त्यति लामो समय गरिराख्दाखेरि नयाँ नयाँ रोजगारीको एउटा सम्भावना भएको क्षेत्र भनेको हाम्रो लागि एउटा एभिएसन र एभिएसन भनेको अझै म अहिले बाटोमा आउँदाखेरि केही आँकडाहरू पनि हेर्दै आइराखेको थिएँ र हस्पिटालिटीमा जुन किसिमको एउटा युवाहरूको चाहना भइराखेको छ, हाम्रोमा लगानी पनि भइरहेको छ, त्यसलाई एउटा एजुकेसन र एउटा प्रोफेसनलाई नै नयाँ ढङ्गले डिफाइन गर्न र एउटा अवसर प्रदान गर्न यो एभिएसन म्यानेजमेन्टले हामीलाई एउटा मौका दिन्छ जस्तो लाग्छ। यो काठमाडौँ विश्वविद्यालयको लागि मात्रै होइन जस्तो लाग्छ। अब आगामी दिनमा जसरी बिबिए, एमबिए हामीले सुरु गऱ्यौँ र आज देशैभरिका विश्वविद्यालयहरूले चलाएका छन्, सायद योसँग जोडिएर अरू विश्वविद्यालयहरू पनि आउँछन् होला। यो हस्पिटालिटीसँग जोडिएको भन्दा भन्दै पनि विगतका केही समयका हाम्रा यहाँ नेपालमै भएका दुर्घटनाहरूका कारणले गर्दाखेरि पनि यो एकदम जिम्मेवार व्यवसायको रूपमा सायद हामीले पनि त्यसरी लिएका छौँ र त्यत्तिकै विश्वस्त भएर यो ग्रेजुएटहरूलाई पढाइराख्दाखेरि, तालिम दिइराख्दाखेरि भविष्यमा यी अहिले भएका केही दुःखद घटनाहरूलाई अब न्यूनीकरण गर्दै जाने हो र कम्तीमा हवाई यात्रामा जोडिनुभएका यात्रुहरूलाई एउटा सुरक्षाको अनुभूति दिलाउने र उहाँहरूलाई राम्रो सेवा दिन पनि सायद यो प्रोग्रामले सफल हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ नि यो एभिएसन म्यानेजमेन्टको कुरा गरिरहँदाखेरि काठमाडौँ विश्वविद्यालयले पछिल्ला दिनमा लिएको रणनीति कसरी हाम्रो शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्ने र त्यो अन्तर्राष्ट्रियकरण गरिराख्दाखेरि हामीले पढाएका ग्रेजुएटहरू अथवा नेपाली युवाहरू विदेशी बजारमा जसरी योगदान गरिराखेका छन्, सायद यो अन्तर्राष्ट्रिय हवाई क्षेत्र भनेको त सायद एउटा सिङ्गो बजार हो जस्तो लाग्छ, यो कुनै देशमा खुम्चिएर रहेको हुँदैन जस्तो लाग्छ। त्यसकारण काठमाडौँ विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय रूपमा जोड्नको लागि आज हामी जसरी मेडिकलका यति ग्रेजुएटहरू संसारभरि फैलिएका छन् भनेका छौँ, त्यसै गरेर सायद यो एभिएसनको ग्रेजुएटहरू पनि होस् भन्ने हाम्रो चाहना छ र त्यो चाहिँ सही रूपमा हामीले सायद सन्देश पुर्याउन सक्यौँ भने अहिले देश छोडेर जाने जुन विद्यार्थीहरूको लर्को छ त्यसलाई रोक्नलाई यो सानो भए पनि एउटा सुरुवात हुन्छ जस्तो लाग्छ।